यो आकाशवाणी हो। समाचार स्नेह थामीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। सेमिकन इण्डिया 2025 को दोस्रो दिन प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित यशोभूमिमा सेमिकण्डक्टर क्षेत्रका विशेषज्ञहरूसित बातचीत गर्नुभयो। जीएसटी परिषदको 56औं बैठक आज नयाँ दिल्लीमा शुरू भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज छत्तीसगढ़मा कर्केगुट्टालु पहाड़मा अपरेशन ब्ल्याक फरेस्टलाई सफल बनाउने सीआरपीएफ, छत्तीसगढ़ पुलिस, डीआरजी अनि कोब्राका जवानहरूलाई सम्मानित गर्नुभयो। भारतीय विदेश मन्त्री एस जयशंकर र जर्मनीका विदेश मन्त्री जोहान डेभिड वडेफुलबीच आज नयाँ दिल्लीमा भेटवार्ता हुँदैछ। र बिहारको राजगीरमा एशिया कप हकी प्रतियोगिताको सुपर फोर अन्तर्गतका खेलहरू शुरू हुनेछ। अब समाचार विस्तारमा। सेमिकन इण्डिया 2025 को दोस्रो दिन प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित यशोभूमिमा सेमिकण्डक्टर क्षेत्रका विशेषज्ञहरूसित बातचीत गर्नुभयो। उहाँले प्रदर्शनीमा सेमिकण्डक्टरसित सम्बन्धित विभिन्न उत्पादहरू अनि परियोजनाहरूको अवलोकन गर्नुभयो। यस अवसरमा इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णव पनि उपस्थित थिए। श्री मोदी आज सेमिकन इण्डियामा कार्यकारी अधिकारीहरूको गोलमेज सम्मेलनमा भाग लिनुहुनेछ। यस गोलमेज सम्मेलनमा विश्वभरिका उद्योग जगतका दिग्गज एकसाथ उपस्थित रहनेछन्। उनीहरूले भारतको सेमिकण्डक्टर पारिस्थितिकी तन्त्र अनि यसको विकासमाथि चर्चा गर्नेछन्। 3 दिवसीय सम्मेलनको उद्घाटन हिजो प्रधानमन्त्री मोदीले गर्नुभएको थियो। सम्मेलनको उद्देश्य वैश्विक सेमिकण्डक्टर आपूर्ति श्रृंखलामा भारतलाई एक विश्वसनीय भागीदारको रूपमा स्थापित गर्नु हो। यो सेमिकण्डक्टर डिजाइन, निर्माण र प्रौद्योगिकी विकासको केन्द्र बन्ने भारतको दृष्टिकोणलाई सफल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। राष्ट्रपति द्रौपदी मुर्मुले करम पूजाको पावन अवसरमा देशवासीहरूको सुख, शान्ति अनि समृद्धिको कामना गर्नुभयो। राष्ट्रपतिले सोशल मीडिया पोस्टमा भन्नुभयो, यो पर्व भाइ बहिनीबीच प्रेम र सद्भावको प्रतीक हो। उहाँले भन्नुभयो, यो पर्वले प्रकृति संरक्षणको सन्देश दिँदछ। जीएसटी परिषदको 56औं बैठक आज नयाँ दिल्लीमा शुरू भएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले यस दुई दिवसीय बैठकको अध्यक्षता गर्नुभइरहेको छ। परिषदद्वारा भारतको आगामी पीढ़ीको जीएसटी सुधारहरूमा विचार विमर्श गरिने आशा छ, जसमा कर दरहरूलाई युक्तिसंगत बनाउन अनि अनुपालनलाई सरल बनाउन सामेल छ। केन्द्रीय वित्त राज्य मन्त्री पंकज चौधरी, दिल्ली, गोवा, हरियाणा, जम्मू कश्मीर, मेघालय र ओडिशाका मुख्यमन्त्री बैठकमा उपस्थित छन्। अरुणाचल प्रदेश, बिहार, मध्य प्रदेश र तेलंगानाका उप मुख्यमन्त्रीहरू, मणिपुरका राज्यपाल र धेरै राज्यहरू अनि केन्द्रशासित प्रदेशका वित्त मन्त्री पनि बैठकमा भाग लिइरहेका छन्। पत्रकारहरूसितको बातचीतमा आन्ध्र प्रदेशका वित्त मन्त्री पयावुल्ला केशवले भन्नुभयो, उनको पार्टीले केन्द्र सरकारद्वारा प्रस्तावित जीएसटी क्षेत्रमा ठूलो सुधारहरूको समर्थन गर्दछ।
From Andhra Pradesh, we are supporting the major reforms in the GST sector which are being proposed by Government of India. Most of them are going to help the common man and poorest of the poor. They are coming from the food sector, education, health, steel, cement, textiles, all the reforms which are being proposed by the Government of India to bring down the burden on the common man.
प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो महिना स्वतन्त्रता दिवसको अवसरमा आफ्नो सम्बोधनमा वस्तु एवं सेवा करले देशलाई कसरी लाभ पुर्याएको छ सो बारे विस्तारपूर्वक बताउनु भएको थियो। श्री मोदीले जीएसटी अन्तर्गत अघिल्लो पीढ़ीको सुधारको महत्वमाथि जोड़ दिनुभएको थियो, जसमा आम मानिस, किसानहरू, मध्यम वर्ग र सूक्ष्म, लघु एवं मध्यम उद्यमहरूलाई राहत मिल्नेछ। अघिल्लो पीढ़ीको जीएसटी सुधारहरूको अनावरण दिवालीको अवसरमा गरिनेछ, जसले आवश्यक वस्तुहरूमा कर कम हुनेछ अनि स्थानीय विक्रेताहरू अनि उपभोक्ताहरूलाई राहत मिल्नेछ।
पिछले 8 साल से हमने जीएसटी का बहुत बड़ा रिफॉर्म किया, पूरे देश में टैक्स के बर्डन को कम किया और 8 साल के बाद समय की मांग है कि हम एक बार उसको रिव्यू करें। हमने एक हाई पावर कमेटी को बैठा करके रिव्यू शुरू किया, राज्यों से भी विचार विमर्श किया। हम नेक्स्ट जनरेशन जीएसटी रिफॉर्म्स लेकर के आ रहे हैं, ये दिवाली के अंदर आपके लिए तोहफा बन जाएंगे।
आत्मनिर्भर भारतको निर्माणका लागि केन्द्र सरकारले पछिल्लो महिना भएको मन्त्री समूहको बैठकमा जीएसटीमा महत्वपूर्ण सुधारको प्रस्ताव राखिएको थियो। यो सुधार तीन स्तरहरूमा संरचनात्मक सुधार, दरको युक्तिकरण अनि जीवनयापनमा सहजतामाथि केन्द्रित हुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले परीक्षण लाइसेन्स प्राप्त गर्ने, जैव उपलब्धता र जैव समतुल्यता अध्ययनहरूसित सम्बन्धित आवेदन जम्मा गर्ने आवश्यकताहरू अनि प्रक्रियाहरूलाई सरल बनाउनका लागि नयाँ औषधि तथा नैदानिक परीक्षण नियम 2019मा संशोधन गर्नेछ। मन्त्रालय नियामक अनुपालनलाई कम गर्ने अनि औषधि एवं नैदानिक अनुसन्धान क्षेत्रमा व्यवसाय सुगमतालाई बढ़ावा दिनका लागि नियममा संशोधन गर्ने थाहा लागेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले आज छत्तीसगढ़मा कर्रेगुट्टालु पहाड़मा अपरेशन ब्ल्याक फरेस्टलाई सफल बनाउने सीआरपीएफ, छत्तीसगढ़ पुलिस, डीआरजी अनि कोब्राका जवानहरूलाई सम्मानित गर्नुभयो। छत्तीसगढ़ तेलंगाना सीमामा कर्रेगुट्टालु पर्वतीय क्षेत्रमा चलाइएको अभियानमा सुरक्षा बलका जवानहरूले 31 कुख्यात नक्सलीहरू निर्मूल पारेको छ। नक्सल विरोधी यस अभियान यस वर्ष 21 अप्रेलदेखि 11 मईसम्म चलेको थियो। यस अवसरमा राज्यका मुख्यमन्त्री विष्णुदेव साय अनि उपमुख्यमन्त्री विजय शर्मा पनि उपस्थित थिए। श्री शाहले अपरेशन अवधि जवानहरूको बहादुरी अनि पराक्रम नक्सल विरोधी अभियानको इतिहासमा स्वर्णिम अध्यायको रूपमा याद गरिने बताउनुभयो। उहाँले भन्नुभयो, मोदी सरकार देशलाई नक्सल मुक्त गर्ने प्रति वचनबद्ध छ। गृहमन्त्रीले विपरीत परिस्थितिहरू अनि हरेक कदममा खतरा भए पनि सुरक्षा बलहरूले उच्च हौसलाको साथ नक्सलीहरूको बेस क्याम्पलाई ध्वस्त बनाएको बताउनुभयो। भारतीय विदेश मन्त्री एस जयशंकर र जर्मनीका विदेश मन्त्री जोहान डेभिड वाडेफुलबीच आज नयाँ दिल्लीमा भेटवार्ता हुँदैछ। भारतको दुई दिने औपचारिक भ्रमणको क्रममा बेंगलोरको कार्यक्रम सकेर वाडेफुल गए राति राजधानी आइपुग्नु भएको हो। श्री जयशंकरले आफ्नो प्रारम्भिक टिप्पणीमा युरोपियन युनियनसँग भारतको सम्बन्धलाई प्रगाढ बनाउन र स्वतन्त्र व्यापार सम्झौता वार्तालाई गति दिन जर्मनीको सहयोग मागेको बताउनुभयो।
We are marking 25 years of strategic partnership, 50 years of scientific cooperation, almost 60 years of cultural agreements, and more than a century of business interactions. We would also be preparing for fruitful intergovernmental consultations later. India and Germany have a strong history of
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो, अमेरिकाले दक्षिणी क्यारेबियन क्षेत्रमा नशालु पदार्थ ओसार्ने एक जहाजमाथि हमला गरेको छ, जसमा 11 नार्को आतंकवादी मारिएको छ। श्री ट्रम्पले सोशल मीडियामा एक पोस्ट साझा गर्दै अमेरिकी सैन्य अभियानमा भेनेजुएला समूह ट्रेन डे आरागुआका सदस्यहरूलाई निशाना बनाएको बताउनुभयो। अमेरिकी प्रशासनले हालैको सप्ताहहरूमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोमाथि सैन्य अनि राजनीतिक दबाव बढ़ाएको छ। बिहारको राजगीरमा एसिया कप हकी प्रतियोगिताको आजदेखि सुपर फोर अन्तर्गतका खेलहरू आजदेखि शुरू हुनेछ। भारत बाहेक चीन, मलेसिया अनि कोरियाले सुपर फोरका लागि क्वालिफाई गरेको छ। भारतीय टीमले आज आफ्नो पहिलो सुपर फोर म्याच कोरिया विरूद्ध खेल्नेछ। यो म्याच बेलुकी 7:30 बजी राजगीर अन्तर्राष्ट्रिय स्टेडियममा शुरू हुनेछ। बेलुकी 5 बजी मलेसिया र चीनबीच सुपर फोरको म्याच हुनेछ। कप्तान हरमनप्रीत सिंहको अगुवाईमा भारतीय टीमले पछिल्लो 3 म्याचमा असल प्रदर्शन गरेको छ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
सेमिकन इण्डिया 2025 को दोस्रो दिन प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित यशोभूमिमा सेमिकण्डक्टर क्षेत्रका विशेषज्ञहरूसित बातचीत गर्नुभयो। जीएसटी परिषदको 56औं बैठक आज नयाँ दिल्लीमा शुरू भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज छत्तीसगढ़मा करेगुट्टालु पहाड़मा अपरेशन ब्ल्याक फरेस्टलाई सफल बनाउने सीआरपीएफ, छत्तीसगढ़ पुलिस, डीआरजी अनि कोब्राका जवानहरूलाई सम्मानित गर्नुभयो। भारतीय विदेश मन्त्री एस जयशंकर र जर्मनीका विदेश मन्त्री जोहान डेभिड वाडेफुलबीच आज नयाँ दिल्लीमा भेटवार्ता हुँदैछ। र बिहारको राजगीरमा एसिया कप हकी प्रतियोगिताको सुपर फोर अन्तर्गतका खेलहरू आजदेखि शुरू हुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।